Thank you so much. साथीहरू, अहिले चाहिँ म शीतल लुगा लगाएर बसिरहेको छु हो, किनभने चाहिँ अघिकोले चाहिँ पुरै पोल्यो त्यो नाइटीले चाहिँ, अन्त घाउ टाल्यो नि पुरै। 2 3 4। साथीहरू, अब अहिले चाहिँ छुट्टी हुनु आँट्यो कि, अब मेरो 2 बजे हुन्छ डिस्चार्ज। तर पिरियड पनि भइरहेछ सँगै, सबै दुख्नु थाल्यो, यो पनि दुख्नु थाल्यो, यो पनि रुनु मात्रै सकेको छुइनँ है। म पनि ल्याइदिएको छ हौ, हाँस्दै पनि छु कोही बेला, रुनु पनि परेछ पुरै दुखेर। अब दबाई दिन्छ अरे हो। पुरा कस्तो रहेछ? ठिकै छ। हेलो भनिराख्नुहोस् न, भिडियो लगाइदिन्छु। यहाँ पनि दिदी पनि हुनुहुन्छ, दिदी चाहिँ तर मभन्दा अलिकति क्रिटिकल उयोमा हुनुहुन्छ, ढिलो पनि लियो नि है तपाईँलाई त दिदीको चाहिँ। अन्त मेरो त म त कति घन्टामा, म 5 घन्टाभन्दा पनि ढिलो लिएँ होला है तपाईँलाई। अब तलै अब्जर्भेसनमै राखिदिएको थियो दिदीलाई चाहिँ। दिदी अलिक साह्रो नै थियो, म त मुख टाक्रा हो, बेसी बोलेर यहाँ भुँडी दुख्दैछ, त्यो सिलाएको पनि बेसी बोलेर खुक्लिन्छ होला हौ म त। हजुर बन्द गरेको। कतिलाई चाहिँ सास फेर्नु साह्रो पर्दो रहेछ, मलाई चाहिँ घाँटी चाहिँ एकदम दुख्यो, अन्त पुरा पानी माग्यो हो साथीहरू। अहिले झन्डै तर रुवायो नि साथीहरू। मलाई चाहिँ वेट करना, मैं नेपाली से बोलूँगा और आपको हिंदी में बोलाऊँगा।
क्या बोले बोले?
मेरे को चाहिँ आप मेरा माँ जैसा लगा, केयर लव सब आपने ये कर दो ना। हाँ जी, नहीं कराया भी नहीं, गुस्सा भी किया, मेरा दिल से thank you so much, आपको कभी नहीं भूलूंगा।
ओहो, धन्यवाद।
अभी आप 8 बजे आपका ड्यूटी छुट्टी है ना, मैं स्वीट लेके इधर आपका फ्रेंड्स को दे दूंगा, भरे रिसीव करना।
जी। नहीं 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 नहीं, वो लोग को देने से कोई फायदा नहीं है।
क्यों
नहीं लेगा।
खा जाएगा है ना, मैं नाम लेके मैं बोलूँगा कि वो को देना भन,
फिर वो लोग नहीं लेगा ना।
नहीं लेगा। मैं ट्राई करूँगा क्या, ट्राई करके रख दूंगा। हाँ, अब तो मेरा माँ जैसा लगा, क्योंकि साथीहरू मलाई चाहिँ यस्तो हेल्प गर्नु, म यस्तो जान्छु सुरुवाल, एटलिस्ट आपने तो मेरा पेन भी सब बांध दिया, वासरूम लग लग इतना thank, हाँ जति thank you बोल्यो भने पनि तपाईँलाई पुग्दैन।
नहीं नहीं, बोले क्या है, हम तो कभी आप भी तो मेरा बेटी जैसा है ना।
मन से दिल से thank you so much. मेरा भाषा से यही यही नुगेन।
आता है, समझ में आता है कि, लेकिन मतलब बोलने नहीं सकता है।
बोल्न नहीं सकते समझ में। मैं लिम्बू है ना, लिम्बू भाषा से thank you so much को यरी यरी नुगेन बोलता है। आपको यरी यरी नुगेन, आपको भाषा से क्या बोलता है?
बहुत बहुत धन्यवाद।
बहुत बहुत धन्यवाद। सिस्टरहरूको चाहिँ यो अनुहार देखाउनु हुँदैन अरे हो, उयो हुन्छ भनेर। अन्त त्यही कारणले भनेपछि एकदम मलाई आमा जस्तै केयरिङ गर्ने पायो। तपाईँसँग नेक्स्ट टाइम भी मिलने का मौका पाऊँ, ऐसा हॉस्पिटल में नहीं, बाहर बाहर हाँ घूमने में हो।
बाहर बाहर बाहर, हॉस्पिटल में नहीं।
Bye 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 तो करिए ना, अनुहार देखा इधर से बाय बाय, हाथ तन के इधर बाय बाय करो ना, ये देख रहे इधर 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 हल्लाओ ना, ये लेके, हाँ थोड़ा सा तो होगा।
bye बाय बाय।
साथीहरू, हस्पिटलमा सबसेभन्दा बेसी खाने पनि मै होला। न्यू साथी म पनि अपरेसन गरेर आएको। यो के हस्पिटलमा सबैभन्दा बेसी खाने मै होला होइन, के थाहा न। एप्पल वाटरमेलन त कि क्या खसेछ, वाटरमेलन पनि खाइसकेर, पपाया पनि खाइसकेर, ब्रेड पनि दुइटा खाएर होइन, माग्दै खाएको। किनभने मेरो अल्सरले लागि अलिक राम्रो हुन्छ हो। रुने पनि इमोसनल फर्स्ट हुने पनि मै, म अलिक स्ट्रङ हुने पनि मै छु। सबसेभन्दा बेसी पनि म,
गरम पानी
सबसे बेसी मेरोको सबसे बेसी बोल्ने पनि मै, सबसे बेसी माया सिस्टरहरूले पनि मलाई नै गर्छ।
आपको चाहिए गरम पानी?
हेलो गुड मर्निङ सेवारो सबैजनालाई। सो आज चाहिँ मेरो छुट्टी हो, हिजो अपरेसन भयो, आज चाहिँ अब पर रुममा लान्छ। अब अझै एउटा लास्ट डोज रहेको छ अरे, अन्त मेरो छुट्टी। तर यो दुख्दैछ बेसी बोलेर म सबैसँग मजाले गफ गर्छु नि हो। अन्त अब लास्ट डोज रहेको छ अरे। अन्त यहाँ कतिजना सिस्टरले पनि हेर्नु हुँदो रहेछ मेरो भिडियोहरू, खुसी लाग्यो। अन्त दाजु भाउजूहरू अब मलाई ल्याउनु आउनु हुँदैछ। हेलो आन्टीको चाहिँ आज आन्टीको चाहिँ आज डिस्चार्ज छैन अरे, ग्यासले गर्दा है, तपाईँको ग्यासले गर्दा। दिदी तलको दिदी छुट्टी हो तपाईँको आज? दिदीको पनि छुट्टी अरे हो। अलिक टाक्रा बोल्ने र बेसी बोल्ने म रहेछु, बेसी खाने मै रहेछु। फ्रुट चाहिँ 3 ताल मागेर खाएको थिएँ। अलिकति हाँस्दा र त्यो चल्दा चाहिँ दुख्दैछ। हजुर अलिक सिधै सुत्नुपर्छ, हजुर सिधा सुत्दा दुख्छ अब त। ए हजुर अरू त के होइन, यो निकाल्दा चाहिँ दुख्छ जस्तो लागेर मलाई टेन्सन लाग्दैन, सबैलाई सोध्दैछु म। अन्त मजा आयो। म त यो सकिएको होला भन्ने खुसी भएको थियो, फेरि एउटा रहेछ। यति खतरा वासरुममा आउँछ कि साथीहरू। इन्जोय गर्दैछु, दुख्दै भए पनि हँसाउँदैछु सिस्टरहरूलाई पनि। मेरो भ्लगहरू पनि हेरिदिनु हुँदो रहेछ। यताको सिस्टरहरूलाई चाहिँ एलो छैन अरे, अब प्राइभेटै हो, भरे निकाल्नु पनि सक्छ। तर मैले कसैको लगाएको छुइनँ, लगायो भने पनि अलिकति बोलेको अनुहार नदेखाइ बोलेको त पाउँछ होला, त्यति चाहिँ मैले गल्ती गरेँ भने क्षमा माग्छु सबैजनालाई। प्रायः सिलगढीमा पनि माया गर्नुहुँदो रहेछ। अन्त साथीहरू मैले पासाङ दालाई पनि आउनुहोस् न, पासाङ दाले मेरो भिडियो हेर्नुहुन्छ अरे। अन्त म पनि पासाङ दाको पनि म बिग फ्यान हो, आउनुहोस् न भनेको। ऊ चाहिँ उहाँ चाहिँ नेपाल जान्छु, भरे टाइम पायो भने आउँछु भन्दै थियो पासाङ दा चाहिँ। अन्त उता प्रिया दिदीहरूलाई पनि बोलाएको छु, युट्युबर प्रिया शीतल दी, तपाईँहरूलाई याद छ होला। उनीहरूसँग पहिल्यैदेखि कन्ट्याक्ट छ, तर फेस टु फेस हामी गफ गरेको छैन। अन्त म बिमार हुँदा मैले खास बिमारी हेर्नु आउनु भनेको होइन, खास आउनु न, म सिलगढी आएको छु, बिमार भएको बेला भेटिराखौँ भनेर बोलाएको हो। अन्त अर्को मेरो डिजाइनर दिदी पनि, डिजाइनर बुटिकको दिदी पनि प्रियङ्का दाना पनि, ऊ पनि बिमार छ अरे र ऊ पनि आउँछु सोधेर भनिरहेको छ हो। मोनाल आन्टी पनि आउनुभएको थियो, पिङ्की आन्टी पनि आउनुभएको थियो, दाजु भाउजू सबैजना खुसी खुसी लाग्दैछ हो। कोही कोही बेला मात्रै मन दुख्छ, यसो बेसी बोल्यो भने दुख्छ। अब राखेको ल, बाई बाई, दुख्यो पुरापुरी। साथीहरू यहाँ चाहिँ मलाई सिस्टरहरूले एकदम माया गर्नुभएको थियो हो। अन्त 5जनालाई चाहिँ यहाँनिर ल्याइदिएको छु, अरूलाई मिठाई ल्याइदिएको छु हो। 5जनालाई चाहिँ, र 2जना मात्रै यता हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ, 4जनालाई चाहिँ राखी मागिदिएको छु। पेन्सिल ब्याग हो, त्यस्तो लाबर, डेरी मिल्क, डल्फिन छ। किनभने एकदम आमा जस्तै मलाई स्याहारो कराएन पनि हो, मजाले उयो गऱ्यो। अन्त म खुसी लागेर चाहिँ ल्याइदिएको। हजुर पुनम, यसरी बनाएर दिँदैछु। तर म सिस्टरहरूको चाहिँ अनुहार देखाउन सक्दिनँ, किनभने भरे उनीहरूलाई उयो रेस्ट्रिकेट गर्नु सक्छ हो। भाउजूले पनि सपोर्ट गरिदिनु हुँदैछ।
पेसेन्टले चाहिँ राति बिहानै फोन गरेर सामान ल्याइदिनु भनेको आमा जस्तै स्याहारे अरे हो,
यति ल्याइदिनु भनेर पुरा खुसी लाग्यो मलाई।
मजाले स्याहारे अरे, आमाले भन्दा बेसी स्याहारे अरे।
हजुर आमाले घरमा यसरी स्याहार्नुहुन्छ, अन्त यता पनि आमाको फिल आउनु दिएन हो। अन्त मजाले अब कति गिफ्ट ल्याइदिएको हो 5जना दिदीहरूलाई।
यो ल्याइदिएको छ हामीले चाहिँ,
अन्त अरूलाई पनि छ मिठाई।
त्यो एउटा नामै हराएछ हौ,
एउटा राम के हरायो?
त्यो दिदीको दियो होइन श्रद्धा सुन्दा यहाँ रहेछ
हजुर ए हुन्छ, भाउजूले स्याहार्नु हुँदैछ मलाई, मेरो भाउजूले।
कपाल काटिदिनु बोलाउँदैछ हौ।
ऐसा ऐसा बोलिए, हाई हाई बोलिए, हाई हाई बोलिए, हाई हाई। भाउजू है, भाउजू क्या मधेसको त के भन्छ, के भन्छ भाउजूलाई? बुहारी बुहारी बुहारी, बहु ए बहु।
बहु
बहु त होइन होला, के भन्छ?
उसको भाषा फाल्टो रहेछ नि है बेङ्गली। केस कोट दिनु हुँदैछ भाउजूले। हजुर हुन्छ।
बाउडी अरे, बाउडी बाउडी अरे,
बाउरी यसो बोलिए। बोजूलाई के भन्छ दिदी, के भने बोल्नु दादीमा यसो यसो गरिए।
दादीमा होला,
दादीमा कहिले छुट्टी हो? बाउरी बहुत केयर करता है। ठिकै हो, मेरो आँखा सुनेको छ है भाउजू अनुहारहरू।
बाउडी है।
भिडियोमा झन् कस्तो डरलाग्दो देख्दैछ त।
स्वेलिङ देख्दैछ नि, स्वेलिङ गर्छ
त्यो एडमिट हुँदा जस्तो थिएन।
भनिदिएको नि।
कपाल माथि बाँध्नु खबर पाक्यो बाँधिदिनु दुइटा भएको छ हाम्रोमा।
होइन उयो गरिदिनु, बाँधिदिनु। आन्टी चाहिँ बिचरा, आन्टीको छुट्टी नै भएको छैन, ग्यास बेलुका भोर भएर माया लाग्छ मलाई पनि, पुरा माया लाग्यो, पुरै साह्रो परिरहेको थियो तपाईँलाई ग्यासले गर्दा। डिस्चार्ज हो आन्टी तपाईँको?
हजुर।
ए हजुर, टक्रा भइसक्यो नि तपाईँ त। मेरो पनि डिस्चार्ज हो। अब मुक्सम दाजु आउँदैछ मलाई भेट्नु, मुक्सम दाजु आउँदैछ, वेटिङमा छु। डक्टर आयो, एकछिन वेट, डक्टर आयो। सेवारो दा, मेरो मुक्सम दाजु पनि आउनु भएको थिएछ, हिजै आउनुभएको।
सेवारो।
हिजो मैले आरे मुक्सम दाजु पनि माग्छ भने अरे है।
अँ, त्यो सुतेको हाल्यो नि अन्त।
त्यतिखेर त्यो बिहोस थिएँ म, अन्त भरे पो भाउजूले पो मुक्सम दाजु पनि आएको छ त होइन होला भन्दै म त ए यो दुख्दैछ, यसले गर्दा चाहिँ अरू त दुखेको छैन।
बेहोस। ठिकै छ।
अब मुक्सम दाजु मट्टाको हेर्नुहोस् है साथीहरू, म त 5 छु है।
स्टोन त उयो त जाति भइहाल्छ हो। नबोल्नु न।
लु अन्त सिस्टरहरूले पनि कति सेवारो केरेको सबैजनालाई। म चाहिँ स्टोनको पेसेन्ट थिएँ। अन्त गभर्मेन्ट अफ सिक्किम श्री प्रेम सिंह तामाङ सरले चाहिँ के पो सर चलाइदिनु भएको थियो है, गरिबजनको लागि फ्री ट्रिटमेन्ट गर्नुभएको थियो। अन्त सबै टिम हुनुहुन्छ यहाँ सर म्याडमहरू। अन्त यहाँसम्म मलाई फ्री ट्रिटमेन्ट गरेर आज चाहिँ मेरो स्टोनको अपरेसन सक्सेसफुल भएको छ। Thank you so much sir, सबैजनालाई thank you, हृदयबाट नै thank you so much. अन्त लिम्बू भाषाबाट यही गेन सर के भनिदिनुहोस् न मेरो भिडियोमा। लिएर एकदम खुसी लागेको छ, एउटा बिमारीबाट जागेँ, अझै अब तिनवटा छ, तिनवटा रहेको छ, त्यो पनि आशा राखेको छु सरले दिनुहुन्छ भनेर। के भन्नुहुन्छ सर?
विशेष लक्ष्मी लिम्बू बहिनीलाई एकदमै बधाई छ। उहाँको धेरैवटा बिमारी रहेछ, तर अहिले पहिला चाहिँ एउटा जुन स्टोनको उहाँको गलब्लाडर स्टोन थियो त्यसको ट्रिटमेन्टको लागि उहाँलाई गरिब जनकल्याण प्रकोष्ठको मार्फतबाट सम्माननीय मुख्यमन्त्री महोदयले यहाँ पठाउनु भएको थियो। हामीले उहाँलाई ल्याएर यहाँनिर नर्थ बेङ्गल मेडिकामा उहाँको ट्रिटमेन्ट भइसकेको छ। एकदम सक्सेसफुल्ली उहाँको फर्स्ट जुन चाहिँ अपरेसन छ गलब्लाडर स्टोनको त्यो सक्सेस भएको छ, उहाँलाई एकदमै बधाई छ। अनि त्यहाँदेखि अब उहाँको अझै अरू पनि बिमारी रहेछ उहाँको, जस्तै लिभरमा सरी फोक्सोमा पानी भएको अनि उहाँको सिस्ट फर्म भएको रहेछ। अनि त्यसलाई चाहिँ अब त्यसको लागि पनि गरिब जनकल्याण प्रकोष्ठले हामी सरकारसँग मिले भनेर रिक्वेस्ट गरेर उहाँको अन्य ट्रिटमेन्ट पनि यहाँनिरै गराउने हामीले कोसिस गर्नेछौँ। यो जिम्मेवारी हामी गरिब जनकल्याण प्रकोष्ठले लिनेछौँ। त्यसको लागि एकदमै तपाईँ नसुर्ताउनुहोस्। हामी गरिब जनकल्याण प्रकोष्ठको टिम अनि यहाँ नर्थ बेङ्गल मेडिकाको टिम छ। अनि यसमा सिएम साहबले एकदमै नजिकबाट तपाईँहरूको सेवाको लागि हामीलाई पठाउनु भएको छ। त्यसले गर्दा एकदम टेन्सन नलिनुहोस्, अरू बिमारीको पनि हामी तपाईँको जिम्मेवारी लिएर काम गरिदिनेछौँ।
अलिकति कुरा काटेँ। फर्स्ट अफ अल शीतल म्याडमलाई पनि thank you so much. Sheetal म्याडमले नै मनोज सरको नम्बर दिनुभएको थियो, मलाई केही याद चाहिँ थिएन। अझै मलाई उताबाट 2 ल्याक्सहरू लाग्छ ट्रिटमेन्टको लागि भनेर चाहिँ अब मेरो घरको फ्यामिलीको कन्डिसनै त्यस्तो थियो, आत्तालिसकेको थियौँ हामी कहाँबाट अब गर्नुपर्ने भनेर। अन्त शीतल म्याडमले यता यसो गरेर तपाईँको नम्बर दियो। फर्स्ट अफ अल शीतल म्याडमलाई पनि thank you so much, sir तपाईँलाई पनि thank you so much, तपाईँलाई पनि thank you so much, सबैजनालाई एकै पुस्तामा thank you. यो हुन्छ हुन्छ हुन्छ। साथीहरू अब अहिले चाहिँ छुट्टी हुनु आँट्यो कि अब मेरो 2 बजे हुन्छ डिस्चार्ज, तर पिरियड पनि भएर सँगै सबै दुख्नु थाल्यो, यो पनि दुख्नु थाल्यो, यो पनि रुनु मात्रै सकेको छुइनँ। म पनि ल्याइदिएको छ हौ, हाँस्दै पनि छु, कोही बेला रुनु पनि पर्दैछ पुरै दुखेर। अब दबाई दिन्छ अरे हो। पुरा। अब मेरो ड्रेसिङ हुनु आँटेको छ, एकदमै राम्रो सिस्टरले गरिदिनु आँटेको छ मेरो। एकदमै सिस्टर भन्दिनँ म, दिदी, प्यारोले दिदी नै भन्दै बोलाउँछु दिदीलाई। अनुहार चाहिँ देखाउनु सक्दिनँ किनभने भरे दिदीहरूको डेन्जरै हुन्छ जब। अन्त चाहिँ ड्रेसिङ हुनु आँटेको छ, डर डर लाग्दैछ, दुख्दैछ दुख्छ भनेर सोध्दैछु। एकछिन त झन्डै मरेँ साथीहरू, पिरियड भएर भन्नु कि यो यता कुम दुईवटा दुखेर भन्नु कि यो यसले गर्दा यसले गर्दा दुखेको होला हौ है दी। भरे त्यो फुकालेपछि दुख्दैन होला अलिक एक्सर्साइज गरेपछि। 1 2 3 4 कति कतिवटा छ साथीहरू। ड्रेसिङ होइन, ड्रेसिङ गर्दा मेरो घाउ देखेर त मै तर्सेर अबि पो भने। म त अब हाँस्दिनँ बेसी पनि, भरे फुक्दी गयो भने फुक्ने त फुक्दैन र पनि। कोही बेला लक्ष्मीको रुँदै गरेको भिडियो आउँछ, कोही बेला हाँस्दै गरेको भिडियो आउँछ। मेरो अपडेट चाहिँ आएको आएकै गर्छ है ल। बोल्नु नसके, बोल्नु सकेको छुइनँ किनभने हिजो यहाँनिर कुनै के लगाएको हुन्छ अरे कि, त्यसले गर्दा पुरा घाँटी दुख्दैछ र पनि अपडेट दिनै पर्यो, के गर्नु तपाईँहरूलाई। यो पनि अब यो भयो, यो चाहिँ अलिक मलाई दुख्छ, अझ टेन्सन लाग्दैछ। ड्रेसिङ गर्दा त दुख्दैन रहेछ हो, घाउ देखेर त झनै मरेँ। आया आया। दादी मसँग पुरा बोल्दैछ, तर म दादीको कजन दादा है, कजन दादा है, कजन दादा है।
কজন দাদা? কজন? হ্যাঁ, কজন?
कतिजना दादा छ भन्दैछ? कतिजना? ए भाइ, भाइलाई के भन्छ?
ও একজন।
छोटा भाइ एक
ও,
एक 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 घर पर है, घर पर।
কার ছেলে?
पुरा बोल्नु खोज्दैछ, माया लाग्यो कि खुट्टाको अपरेसन रहेछ कि।
ও দাদার ছেলে। দাদার ছেলে কজন?
कजन दादा एक एक,
দাদার ছেলে একজন।
हाँ एक एक,
আর তুমি তোমার বৌদি একাই?
हाँ हाँ हाँ
আর দাদার ছেলে একজন, আর তুমি এক বোন।
हाँ हाँ। आपका क्या दुख रहा है, क्या दुख रहा है आपका?
ও এক ভাই এক বোন।
हाँ एकजना एक बहिनी भन्दैछ साथीहरू।
তোমার এখন বিয়ে হবে না?
मेरा बिहा नहीं हुआ ना, मैं स्टुडेन्ट हूँ।
বিয়ে করবা না?
ना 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 ना, मैं पढ़ रही हूँ, पढ़ रही हूँ, पढ़ रही हूँ, लेखाई कर रही हूँ, लेखाई कर, हाँ लेखा पढ़ कर रहा हूँ, ठुलो मान्छे बन्ना है ना।
কেন? কি করবা? লেখাপড়া?
दाजी दिने मेरोको बिहा गर्नु भन्दैछ, नहीं करना है, नहीं करना, लेखा पढ़ी करना है, ठुलो मान्छे बनना है और शादी करना है। आप लोग को जगह में कितने साल में होगा लड़की का शादी? लड़की का शादी कितने साल में होगा?
আর দাদা কয় ছেলে মেয়ে? এক।
दादा सेकेन्ड कलेज में, कलेज में
দাদা কয় ছেলে মেয়ে?
सेकेन्ड कलेज, सेकेन्ड में।
একটু ছেলে একটু মেয়ে।
हाँ के भनेको भन्दैछु छिट्टो बिहा गर्नु नि भन्दैछ मलाई, त्यति चाहिँ बुझेँ। अहिलेको अपडेट चाहिँ यस्तो आएको छ। अब मेरो उयो हुन आँटेको लागि डिस्चार्ज हुन आँटेको लागि। अन्त यो चाहिँ अब डाइट गर्नुपर्ने। अब यहाँ के के कस्तो के के कस्तो खालको खानुपर्ने, के के खानुपर्ने हो, तिनीहरू आएको छ हो। अन्त म चाहिँ बल्ल बल्ल यहाँ रेस्ट गर्नु पाएको छु। आज चाहिँ कुनै किन मलाई सुत्नै सकेको छुइनँ म। अब उता गएर निन्द्राको दबाई खाएर सुत्छु। सक्यो। दुख्छ भन्ने टेन्सन लागिरहेको थियो, त्यस्तो खाँदा चाहिँ दुख्दैन रहेछ, हल्का दुख्दा दुख्छ। अब के गर्ने र, अब डिस्चार्ज हुन आँटेको म। अब जान्छु रुममा गएर चाहिँ मलाई निन्द्राको दबाई खाएर सुत्नु पर्यो, किनभने पिरियड हुँदैछ, एकदम दुख्दैछ। यहाँ पनि यसरी ह्याङ्की यसो गरेर राखेको छु, टालिँदो रहेछ कि। अन्त बाई बाई, म चाहिँ बाई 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 दादी।
বাই বাই।
बाबीले माया गर्दैछ।
হ্যাঁ হ্যাঁ
भोलि छुट्टी हुन्छ ल, भोलि कल होगा ल, बाई बाई।
হ্যাঁ।
यो गर्दा तर बुझ्दैन रहेछ नि, बङ्गालीमा रहेछ, हिन्दी कहाँ बुझ्छ। अब अलिअलि चाहिँ भाषा बुझ्दैछ।
Let's go अब।
Let's go.
कहाँ दिनु म दिउँ?
साथीहरू म चाहिँ हस्पिटलबाट डिस्चार्ज भएँ हो। अब अहिले चाहिँ होटलमा आइरहेको छु। त्यहाँ माथि बेडसिट मिलाउँदैछ अरे भाउजूले हो। अघिनिर चाहिँ भाउजू सुतिरहनु भएको थियो र मिलाएन अरे। अन्त म चाहिँ अलिकति उभिएको, उभिएर अलिक एक्सर्साइज अलिअलि हिँडिदिएको, किनभने बस्यो बस्यो भने पनि साह्रो पऱ्यो यो दुख्छ हो। अलिक एक्सर्साइज पनि गर्नुपर्छ। साथीहरू खुट्टाहरू स्वेलिङ भइरहेको छ हो। म अहिले चाहिँ यहाँ रेस्ट गरिरहेको छु। दाजु भाउजू खाजा खानु जानु भएको छ। यहाँनिर अङ्गुर, वाटरमेलन, अर्को अम्बक, भुइँकटर पनि के के छ हो, खाँदै खाएर बसेको। म चाहिँ सुत्नु एकदमै साह्रो पर्दैछ। अब यो के पो यो दबाई खाएर एक्सक्युज मी सुतिदिनँ, किनभने बेलुका पनि छिटो उठेको, बोजू पुरा कराएर। आया यस्तो गर्नु पनि हुँदैन। अब दबाई खाएर सुतिदिने म चाहिँ, निन्द्रा चाहिँ आउँदैछ।
यसरी कसरी त्यो ढल्कौँ भन्ने चाहिँ हुँदैछ। खुट्टाहरू स्वेलिङ भएर केही छैन। साथीहरू म चाहिँ अब अलिअलि यसो हिँड्न अलिअलि हिँड्ने कोसिस गर्दैछु हो। बस्यो भने पनि पुरै यो हुन्छ। यहाँ त चार जग्गा छ हो, बसी बस्यो भने पनि पुरै दुख्छ हो। अन्त यहाँ घाँटीमा कुनै के लगाइदिँदो रहेछ नि त्यो उयो जस्तो, त्यो पुरा दुख्दैछ हो, केही खानु पनि भएको छैन। यहाँनिर ऐना रहेछ र देखाउनु लिएको है। यस्तो छ है लक्ष्मीको हालत अहिले। यस्तो भएको छु म चाहिँ अहिले चाहिँ हल्का हिँड्ने कोसिस गर्दैछु। यता हेर्नुहोस् पछाडि घप्टो नै घप्टो परेर हिँडिरहेको छु, कम्मरमा हात लगाएर ट्राई गरेको जति सक्दो चाहिँ हिँड्ने हो। निन्द्रा आउँदैछ, दबाई खाएर सुत्ने है छ दबाई, किनभने म बेलुका 2 बजी उठेको, बोजूहरू यति बेसी हल्ला गरेर कराएर हो। अब एकछिन यहाँ रेस्ट गरेर चाहिँ सुत्ने हो म। अप्ठ्यारो मिलाउनु पुरा साह्रो पर्छ अक्षनहरू। यहाँ घाउहरू पनि टाल्लेको टाल्लेको अहिले यो गरेर आएको कि टाल्लेको टाल्लेको गर्छ। ए 2 प्याकेट बिस्कुट खाइसक्नु आँटेको छु मैले एक्लै। खासै मजाले दबाई खाएर सुतिदिउँ भनेको नाइटको स्लिपिङको कि, तर हुँदैन अरे नि है भाउजू। साथीहरू अघिको लुगाले चाहिँ पुरै उयो भयो मलाई, पुरै पुरै के पो हान्ने उयो पोल्यो कि पुरै। अन्त अहिले चाहिँ स्वर पनि हेर्नु न है, खप्नु पनि यस्तो छ। साथीहरू अहिले चाहिँ म सिधा लुगा लगाएर बसिरहेको छु हो, किनभने चाहिँ अघिकोले चाहिँ पुरै पोल्यो त्यो नाइटीले चाहिँ, अन्त घाउ टाल्यो नि पुरै घाउ टाल्यो। अन्त अहिले यहाँ सुत्नु पनि अलिक मलाई अप्ठ्यारो हुँदैछ, मच्छरले परेसान गरेको भन्नु कि म त पर हस्पिटलै सम्झिँदैछु अहिले। हस्पिटलबाट कहिले यता आउनु भएको थियो, तर यता आएर त पुरा त्यो सुत्ने अक्षर पुरा मिलेन कि यो दुख्छ त्यस्तै घाँटी हेर्नु न, त्यो यो लगाइदिएर है पाइप लगाइदिएर यो भएको दुखेको। अपडेट चाहिँ अहिले यस्तो छ लक्ष्मीको। भयो अरू त दुखेको छैन यिनीहरू त अहिले त।
भाउजू चाहिँ मलाई कुनीको सजना आन्टी जस्तो लाग्यो, सजना आन्टी बोलाउनु गएको छ हो। अन्त बिन्ता आन्ने पनि आउने भन्दै थियो, कति बेला आउँछ कुनै। अन्त लक्ष्मी आन्ने पनि आउँछ अरे भोलि, मनाल बहिनी पनि आउँछ, पिङ्की आन्ने पनि आउँछ मलाई हेर्नु भोलि। अन्त उताबाट प्रियङ्का आन्ने पनि आउने भएको थियो, उसको पुरै टाढो पऱ्यो। पासाङ मोक्तान दा पनि, मैले चाहिँ खास पासाङ मोक्तान दा चाहिँ उसको भिडियो पनि हेर्छु, अन्त मेरो पनि हेर्छ अरे। अन्त चाहिँ मैले आफै आउनुहोस् न भेटौँ न एकताल, म पनि यता आएको बेला भनेको नेपाल जाने काम पऱ्यो अरे। अन्त चाहिँ साथीहरू सधैँको जस्तो कहिले जाति भएर चाहिँ मजाले नाच्नु, रिल्स बनाउनु हो। अझै कस्तो दुख्दैछ घाउ, यो जामाले पनि घाउ टालिदिँदैछ हो। पुरै वाङवुङै लाउँदा पनि यहाँ पछाडि तलको घाउ चारवटा छ नि, चारवटाबाट निकालेको, अन्त पुरै टालिँदैछ। अन्त हेर्नु न उयो भएको के पो स्वेलिङ भएको होइन। अन्त बेसी बोल्नु पनि इरी लाग्दैछ, कम्ती कम्ती अपडेट दिँदैछु। आमाहरूले हेर्दैछ होला, आमाहरू आमासँग आमाले बोलाउँदा आमालाई इरी, आमाले कस्ता कति ताल त्यो सुर्ता लागेर होला सोध्छ हो, मलाई फेरि इरी लाग्छ। आमालाई चाहिँ म भोलि भन्छु भन्दै कल काट्दैछु। आमाको मन दुख्दैछ होला, तर होइन, किनभने मेरो अब मुड चेन्ज भइबस्छ, पिरियड पनि हुँदैछ, त्यो भएर मुड चेन्ज भएको भएकै।
Thank you so much. आयो मेरो गुडिया, मेरो गुडिया आयो।
भिडियो
Thank you so much, thank you. कता गयो हान्ने त मन भन्ने
मेरो पनि सानो गिफ्ट छ है तपाईँको लागि।
ला। Thank you so much. ला गिफ्ट यति बेसी gift.
लास्ट भिडियो नबनाउनु न हौ, कति भिडियो बनाउँछ।
Thank you so much Pinky हान्ने, thank you so much Manal हान्ने, thank you thank you.
बस्नुहोस् त।
म जस्तै गुडिया आयो, यो त मेरो ड्रिम थियो नि हान्नेलाई हिजो मैले भनेको थिएँ। वाउ,
इमोसनली ब्ल्याकमेल गरेको भन्नु।
अब रुई पो दिन्छु।
रुई चाहिँ नदिने, यहाँ फेरि रुने बित्तिकै म त फेरि पर्खिनै सक्दिनँ। रेडी।
यो चाहिँ खास चाहिँ मलाई अस्ति चाहिँ मधु आन्नेलाई मलाई बर्थडेमा गिफ्ट किनिदिनु ल भनेको थिएँ, तर मनाल आन्नेलाई चाहिँ जस्तै मलाई टोय मन परेको छ हङकङ मार्केटमा यत्रो यत्रो देखेको छु भनेर उयो आन्ने लुक्नु भएको हेर्नु न हौ, हाम्रो दामी रहेछ।
कस्तो लाग्यो हौ तपाईँलाई?
त्यो पनि मेरो फेभरेट कलर ब्लू। आन्ने यहाँ लुकेको लुकेको छ, देखाइदिनुहोस् त पिङ्की आन्ने।
देखाइ अन्त आज टोयसँगै सुत्नुहुने हो तपाईँ?
अरू त म त टोयसँगै सुत्ने नि, म ठिक्कै सिरानी पनि भयो, अलिक बिरामी पनि अलिक हल्का हल्का भएको जस्तो भयो।
ए
अन्ने हाँसेर सिरियस पछाडि भन्ने चाहिँ यो सम्मान मिस लिम्बू वर्ल्ड, अब चाहिँ जाने है, सम्मान मिस लिम्बू वर्ल्डबाट चाहिँ रिप्रेजेन्ट।
तपाईँले फर्स्ट के भन्नुहुन्थ्यो?
फर्स्टमा चाहिँ यस्तो के पो मिस लिम्बू नेपाल हो कि इन्टरनेसनल हो कि म होइन, त्यो माथि पुरै कन्फ्युज थिएको।
इन्टरनेसनल भन्नुहुन्थ्यो?
पिङ्की आन्नेको त मजाले भन्थेँ, मनाल बान्ने मैले भन्थेँ इन्टरनेसनल जान्छ गएको मिस लिम्बू नेपाल होला मात्रै भन्थेँ, कन्फ्युज थिएको साँच्ची।
अहिले चाहिँ के हुनु रहेछ?
अहिले चाहिँ मिस नेपाल वर्ल्ड ए मिस लिम्बू वर्ल्ड सम्मान रहेछ नि।
भने केही लिएन त हौ
लक्ष्मी खै
अन्ने भन्नु त कसो अरे अन्ने भन्नु
अहिले।
होइन, होस् होस्, होइन भन्यौँ कम्प्लिट भन्नु कि मन नलु आन्ने इन्टरनेसनल इन्टरनेसनल भनेर चाहिँ त्यहीँ चाहिँ रोकिनु होइन।
ल।
इन्टरनेसनल चाहिँ के हो के हो भने पहिले राख्नु हौ फोन प्लिज।
इन्टरनेसनल मिस लिम्बू वर्ल्डको फर्स्ट 2023को फर्स्ट कन्टेस्टेन्ट, त्यो पनि फाइनलिस्ट, टप 5 फाइनलिस्ट हो।
2023 भन्न।
अनि चाहिँ मेरो लागि चाहिँ विनर थियो, सिक्किमको लागि नै विनर थियो, सबै हङकङदेखि लिएर सिङ्गापुरदेखि लिएर सबैको विनर थियो। तर अफकोर्स कुनै के भएर कुनै के भयो हो, तर दुईवटा टाइटल सब टाइटल लिएर आउनु भएको छ अन्नेले। अलरेडी म्युजिक भिडियो पनि खेलिसक्नु भएको छ अलरेडी 2-3वटा पो। गुन्द्रुकको अचार रेखा लिम्बू म्यामसँग त कुन पो मिम्जीमाई, अन्त नुनाममा पनि हिजो भर्खर रिलिज भएको थियो, तर हिरोनी नै थिएन कुनै, त्यो चाहिँ याद छैन है, याद छैन कता कता गयो गयो हिरोनीहरू चाहिँ।
मिम्जीमा है।
हिरोमा त ला केही पो छैन है भित्र।
बेगमा पिङ्की आन्नेले बेगमा के ल्याइदिएछ कि बेग पनि ल्याइदिनु भएछ हो पिङ्की आन्नेले। Thank you so much Pinky आन्ने, देखाइदिनुहोस् न ल एकपल्ट देखाउनुहोस् न।
मोस्ट welcome. होइन मलाई पर्दैन पर्दैन पर्दैन, खुसी लाग्यो।
अन्त यहाँ यता हेर्नु न, म यत्रो सिरानी लगाएर यत्रो मेरो ड्रिम टोय चाहिँ मेरो आन्नेले ल्याइदिनु भएको, मनाल आन्नेले भिडियो बनाउँदैछ, तर यता फर्काइ भन्दा चाहिँ मानेको छैन है फोन। फेरि आन्ने अलिकति देखाउँछु न प्लिज।
होस्, पर्दैन पर्दैन पर्दैन।
अब यो ब्याग बोकेर अब भोलि पर्सि चाहिँ सिक्किम किचनमा आउँछु, खानु के नभए भने पनि आन्नेले लिटोमा बनाइदिन्छ।
लिटो अब एक दुई दिन लिटै खानु तपाईँ।
लिटोमा हजुर,
होइन, यो चाहिँ अब मागिसकेको भयो, बनाइदिनु भनेर
लिटोमा मागिसकेको आन्नेलाई डिमान्ड। आन्नेले आन्ने तपाईँले त कति दुःख गरिदिनु त, लुगा ल्याइदिनु भयो, बुके पनि उता लमाले त्यो बुके पनि उतै लगेर जाने उयो गरिरहेको छु। हिजोको बुके पनि बिग्रियो होला है।
हिजोको बुके त्यतिकै छ है, अब उहिले अलिअलि ओइल्यो जे होस्।
अँ ओइल्यो लालु आन्ने पक्यो सम्पत्तिहरू अब यतिकै होस्।
त्यहाँपछि ननिकाल्ने सम्पत्तिहरू
बोल्नु ल।
मनाल आन्नेले अस्तिनिर भेनाको नाम चाहिँ भनेको छैन कि, यसो एउटा मिडियामा चाहिँ मिडिया उयोमा चाहिँ आयो हो, रेखा लिम्बू, रेखा आन्ने र मनाल बान्नेको उयो भएको थियो नि, के पो इन्टरभ्यू भएको थियो।
सबै हेर्नुभयो त्यसो भए तपाईँ इन्टरभ्यू
त्यतिखेर चाहिँ यो मनाल बान्नेले चाहिँ म चाहिँ मिस लिम्बू वर्ल्डमा चाहिँ म एक्लै सपोर्टले चाहिँ आएको होइन, कसैको सपोर्टले नै आएको हो भनेको थियो। त्यतिखेर चाहिँ मैले चाहिँ भेना सम्झिहालेको थिएँ, तर आन्नेले अझैसम्म भेनै भनेको देखाएको छैन। कहिले बिहा गर्छ भनेर चाहिँ म चाहिँ डिजाइनर लुगा लगाउँ भनेर सोचिरहेको छु को, लक्ष्मी आन्नेको डिजाइनर लुगा लगाउँ भनेर है। लक्ष्मी आन्ने भोलि आउनुहुन्छ अरे हो।
ल, नदेखेको भेनालाई चाहिँ के मेसेज दिने?
नदेखेको भेनालाई चाहिँ लट्स अफ लभ भेना, छिट्टो भेट्नु पाऊँ, अन्त छिट्टो बिहा गर्नुहोस् होला, छिट्टो तपाईँहरूको म जाति भएर चाहिँ सुँगुरको मासु चाहिँ दमसाउनु पाऊँ, अन्त तपाईँहरूलाई छिट्टो भेट्नु पाऊँ, धेरै माया धेरै सम्झना देख्नु पाऊँ, फर्स्ट अफ अल चाहिँ देख्नु पाऊँ भेनासँग, त्यति चाहिँ छ।
देख्नु पाऊँ भन्नु।
Thank you so much Pinky Anne for beautiful gift. भन्नुहोस् अन्ने, अन्ने बोल्नु न।
Most welcome.
अन्त यहाँ ठुलो मेरो यो चाहिँ ड्रिम टोय है। म चाहिँ अस्ति एरिया चाहिँ मधु आन्नेले चाहिँ अन्ने मलाई बर्थडेमा चाहिँ यो टोय ठुलो किनिदिने भनेर मैले चाहिँ भनिरहेको थिएँ। मधु आन्नेले पनि हेर्नुहुन्छ। अन्त चाहिँ आन्नेलाई चाहिँ हिजोपालि भनेको थिएँ, मैले हङकङ मार्केटमा म जत्रो जत्रो टोय देखेको थिएँ, अन्ने मलाई कति किन्नु मन परेको, पैसै थिएन भनेको थिएँ। अन्त आन्नेले मलाई आज ल्याइदिएको छ, म जति आज टोयसँगै सुत्ने मजा पनि आइरहेको छ हो।
आज टोयसँगै सुत्नुहुन्छ?
Thank you so much. त्यो पनि फेभरेट कलर ब्लू। सोल्टीनिहरूले त किन्दैन, मेरो आन्नेले नै किनिदिनु भयो। अब सोल्टाहरूले किनिदियो भने चाहिँ पिङ्क कलर अरू कलरहरूले ल्याइदिनु ल, डिमान्ड गरेकै।
ल डिमान्ड गरिहाल्नु हो।
जाति भएको जस्तो। यो दुख्दैछ, दुख्नु त इन्जोय गर्नुपर्छ हो, किन बिमारी भएर बस्नु है। अनि देखेँ त तान्ने तपाईँको अनुहार यता पनि
लक्ष्मी नगर्नु लक्ष्मी।
त्यही त होइन।
देख्यो नि, अन्त कति क्युट अन्त त भनेको क्युट।
हजुर
जहिले राम्री मान्छेहरूले चाहिँ अनुहार लुकाउँछ म नराम्री छु भनेर, अन्त जहिले कसै नराम्रीहरू चाहिँ ओपन, म जस्तो यसरी फाङ्के।
ए म पनि नराम्री छु है, ओपन नराम्रीमा चाहिँ ओपन।
ह पिङ्की आने त लुए सोल्टीहरू सोल्टीहरू आसामी केटी, आसामी सोल्टिनी मनपर्छ भने चाहिँ
साँच्चैमा लु होइन, लु लु आसामी त आसामी हो, तर त्यस्तो
आसामी। यता चाहिँ
गुन्द्रुकको अचार।
ए गुन्द्रुकको अचार कस्तो पार्ने, अलिक एक ताल घिकाइदिनुहोस् त हामी।
खानु मिठो गोर्खेको
गुन्द्रुकको अचार यता अनि तपाईँको पार्ट भन्नुहोस् त, तपाईँको कुनै।
छ्या लक्ष्मी के भन्दिनँ है म।
म पनि त गोर्खालीकै हो नि।
ओ यता ऊ सिङ्गर यता हुन्छ भने त कहाँ मलाई बिहा भएको?
म पनि त गोर्खालीको छोरी हो म कुनै के जाति, आने भन्नुहोस् त लु तपाईँ।
चाय पिउँदैछु ल,
ए ओके ल बाई बाई आन्ने,
अनलाइन आएर online आएर
bye, miss you
see you,
bye bye,
है,
miss you, miss you होइन, भोलि पर्सि निकर्सी सिक्किम किचनमा आउँछु आन्ने मनार
take care.
सी you त्यसो भए,
बानेकोमा।
होइन time पाइमा आउँदै गर्छु नि ल।
see you see you see you see you.
हाम्रो अनर यता हुनुहुन्छ Sikkim kitchen. Okay bye
ल हुन्छ, बाई ल।
नदेखाउनु बस्नुहोस् ल, बाई बाई।
bye. Sajana aunty पनि, सजना आन्टी पनि आउनु भएको छ उताकै हो।
आउनुहोस् न मिठो चाय बनाउनु
सजना आन्टीको भाउजूको पनि भाउजू पनि आयो बजार।
आयौँ भने हामी दुईजनै आउँछु। के मन ल नन भेज।
हुन्छ सन्दीप दा हजुर। यो चाहिँ दबाई, अब दबाई स्टार्ट मेरो। सन्दीप दाजुले यो चाहिँ याद गरिदिनु भएको थियो। म यहाँ टोयसँगै छु, टोय निकाल्यो भने दुख्दो रहेछ हौ घाँटी पुरा। लेखिदिएको रहेछ मजाले सन्दीप दा।
सबैले यसो आफ्टर फुड।
ए
नयाँ सामान पाएर गुडिया र ब्याग पाएर चाहिँ मान्छेहरू खुसी भएर रमाएको रमाएको छ है।
बिमारी चाहिँ बिर्सिदिएको, यो कुम दुख्दैछ, भुँडी पनि दुख्दैछ। आमा कहिले मेरो रुख पुग्ने यत्रो। Thank you so much आमा।
बिमारी खाँदा चाहिँ त्यो त खुसी।
ल हाम्रो सामानै बेसी भयो त है भाउजू।